ओम श्री गणेशाय नमः। अम्बे अम्बिके अम्बालिके नमानयति कश्चन ससत्य सकः सुभद्रिकां काम्पिलवासिनीं मगुं दुर्गादेव्यै नमः। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्दै म आज सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यसको विषयवस्तु छ राष्ट्र। यसमा राष्ट्र भन्ने शब्दको अर्थ अनि त्यसपछिबाट अथवा राष्ट्र हुनको लागि के के चाहिन्छ त्यसको बारेमा नेपाल राष्ट्रको सापेक्ष भएर म केही कुराहरू गर्न राख्न लागिरहेको छु। राष्ट्र भनेपछि त्यसको मुख्य निश्चित भौगोलिक सिमानाहरू हुन्छन्, सिमानाले बाँधिएको हुन्छ एक नम्बरमा। दुई नम्बरमा त्यहाँ बस्ने नागरिकहरू हुन्छन्। तिन नम्बरमा त्यहाँको एउटा मुख्य भाषा हुन्छ, चाडपर्वहरू हुन्छन्, रीतिरिवाज हुन्छन्, धर्म हुन्छ, संस्कृति हुन्छ। त्यसपछिबाट एउटा कुनै गौरवशाली इतिहासहरू बोकेको हुन्छ त्यो राष्ट्रले र त्यहाँका जनताहरू सार्वभौम हुन्छन्, नागरिकहरू सार्वभौम हुन्छन्। भनेको मतलब उनीहरू त्यो राष्ट्रको शासन व्यवस्थाहरू सञ्चालनको लागि उनीहरूको पनि अधिकार हुन्छ र त्यसपछिबाट त्यहाँको प्राकृतिक साधन स्रोतहरूको रक्षा गर्ने, उपयोग गर्नेमा उनीहरूको अधिकार रहन्छ। यति भएपछि राष्ट्र हुन्छ। राष्ट्र हुनको लागि अनि एउटा राष्ट्र प्रमुख चाहिन्छ जसलाई राजा भनिन्छ। राजा नभएको राष्ट्र हुँदैन। राजा नभएको के हुन्छ भन्दाखेरि कुनै प्रान्त हुन्छ, नगर हुन्छ, सहर हुन्छ, देश हुन्छ, तर राष्ट्र हुँदैन। राष्ट्र हुनको लागि राजमुकुट चाहिन्छ, राजा चाहिन्छ। राजमुकुट बिना राष्ट्र हुन सक्दैन। अब त्यसपछिबाट राष्ट्र हुनको लागि मैले अघि भने महत्त्वपूर्ण भनेको त्यसको गौरवशाली इतिहास हुन्छ। अब हाम्रो देश नेपालको बारेमा सापेक्ष भएर म केही कुराहरू राख्न गएको छु। हाम्रो देश नेपाल राष्ट्रको चाहिँ नि सार्वभौम राष्ट्रको निर्माण श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो र त्यो नेतृत्वमा चाहिँ नि सबैले सहयोग गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। तर उहाँको नेतृत्वमा हाम्रो नेपाल भन्ने सार्वभौम राष्ट्रको चाहिँ निर्माण गरिएको हो। र यसको जग के हो भन्दाखेरि चाहिँ नि बडा महाराज धीराज पृथ्वीनारायण शाहले भगवान शिव र पार्वती अर्थात् गोरखकाली र गोरखनाथको आशीर्वाद लिएर सार्वभौम नेपाल राष्ट्रको चाहिँ रचना गर्नुभएको हो। र त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि पनि नेपाल भन्ने राष्ट्र थियो। पहिला किराँतकाल, लिच्छवीकाल, मल्लकालहरू विभिन्न राजाहरू थिए। तर बडा महाराज धीराज पृथ्वीनारायण शाह आउनको पालामा नेपाल राष्ट्र टुक्रिएर धेरै राज्यहरूमा, रजौटाहरूमा चाहिँ विभाजन भइसकेको थियो। करिब 50वटा राज्यहरू थिए। त्योभन्दा अगाडि पनि नेपाल राष्ट्रको सिमाना पश्चिममा अलकनन्दा भागीरथी, पूर्वमा टिस्टा र दक्षिणमा गङ्गा नदीसम्म पुगेको इतिहासहरू पनि थियो। सिमाना भन्ने कुरो बेला बेलामा घटबढ भएको थियो, सधैँ एकनास चाहिँ थिएन। बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालामा 50भन्दा बढी राज्यहरूलाई एकीकरण गरेर उहाँले एउटा विशाल नेपाल राष्ट्रको चाहिँ निर्माण गर्नुभयो। र अहिलेको आधुनिक नेपाल राष्ट्रको निर्माणकर्ता चाहिँ बडा महाराज धीराज हुनुहुन्छ। उहाँ हाम्रो राष्ट्रपिता हुनुहुन्छ। उहाँका वंशजहरू जो राजगद्दीको उत्तराधिकारीहरू हुनुहुन्छ, उहाँ हामीहरूका चाहिँ नि पिता हुनुहुन्छ, राष्ट्रपिता हुनुहुन्छ। अब यहाँ चाहिँ पिता भनेपछि तपाईँहरूले अब फेरि प्रश्न गर्नुहुन्छ। अहिले चाहिँ विभिन्न राजनीतिक पार्टीमा पनि आफ्नो प्रमुखलाई चाहिँ बा भनेर हिँडेका पनि छन्, त्यसको त अर्थ मलाई थाहा भएन। तर चाहिँ नि हाम्रो शास्त्र अनुसार चाहिँ नि राष्ट्रको प्रमुख राजालाई बुबा पिता समान मानिएको छ। एउटा जन्मदिनलाई यसै बुवा आमा भइहाले, त्यसपछिबाट विद्या दिने गुरुलाई पिता समान मानिएको छ। कसैको पालन पोषण आफ्ना मातापिताले नभइकन अन्यले गरेका छन् भनेदेखि पालन पोषण गर्नेलाई पनि पिता भनिएको छ। दुःखमा रक्षा गर्नेहरूलाई पनि पिता भनेर भनिएको छ। त्यसै कारणबाट बडा महाराज धीराज पृथ्वीनारायण शाह हाम्रो पिता हुनुहुन्छ। उहाँका वंशजहरू जो राजगद्दीका उत्तराधिकारी हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, यसमा हामी गर्वपूर्वक भन्न सक्दछौँ। र राष्ट्र र राजमुकुट बिना राष्ट्र रहँदैन। अब इतिहासको कुरा छ, जस्तो अहिले चाहिँ हाम्रो देशबाट राजालाई फालियो, यसमा चाहिँ विभिन्न विदेशी शक्तिहरूले चाहिँ पालेका भतुवाहरूद्वारा राज संस्थालाई फालेको तपाईँ हामीलाई चाहिँ अब थाहा नै छ। अब उनीहरूको चाहिँ तर्क के छ भन्दाखेरि चाहिँ नि उनीहरू चाहिँ अग्रगामी छलाङ, राजालाई मान्ने, इतिहासलाई मान्ने, आफ्नो धर्म संस्कृतिलाई मान्ने पश्चगामी भनेर चाहिँ भनिरहेका छन्। अब इतिहास चाहिँ नि जति पुरानो हुन्छ उति महत्त्वपूर्ण मानिन्छ, उति नै गौरवशाली हुन्छ। जसको इतिहासै छैन भनेदेखि चाहिँ त्यसको कुनै पनि अस्तित्व नै रहँदैन। इतिहास मेटियो भनेदेखि, धर्म संस्कृति मेटियो भने हामी मेटिएर जान्छौँ, हाम्रो अस्तित्व रहँदैन। एक दुई वर्ष रहला, रहे पनि गुलामको रूपमा रहन्छ, एउटा राष्ट्रको रूपमा, स्वतन्त्र नागरिकको रूपमा हाम्रो अस्तित्व रहँदैन। र हाम्रो झन्डा भनेको चाहिँ नि चन्द्र सूर्य अङ्कित झन्डा हो। अहिलेका चाहिँ विभिन्न पार्टीहरूका हेर्नुहोस् तपाईँहरूले, कसैले रसियाको झन्डा बोकेका छन्, कसैले चाइनाको झन्डा बोकेका छन्। अब बडा महाराज राष्ट्र निर्माता राष्ट्रपिता पृथ्वीनारायण शाहको, विकासवादी नेता तथा राजा महेन्द्रको शालिग ढालेर के कसको पुजेका छन्? संसारमा कुख्यात करोडौँ करोड, 60 करोड 50 करोडको हत्या गर्ने स्टालिन, माओ, पोलपोट त्यस्ता त्यस्तालाई पनि पूजा गरेर हिँडेका छन्। त्यस्तै गरिकन गान्धी र नेहरूले नेपाललाई सिक्किमीकरण गर्न खडा गरिएको बीपी कोइराला जस्तालाई चाहिँ महामानव भनेर चाहिँ नि पूजा गरेर हिँडेका छन्। कोइराला जस्तो अपराधीलाई चाहिँ नि महामानव भनेर चाहिँ नि राजा वीरेन्द्रलाई थुकेर हिँड्ने तपाईँ हामी नै हौँ। त्यसै कारणबाट अब हामीले हाम्रो इतिहास बिर्सेर राज संस्थालाई चाहिँ गाली गरेर यस्ता अपराधीहरूलाई पूजा गरेर हिँड्यौँ भने के हुन्छ भन्दाखेरि जहाँ पूजा गर्नेको पूजा हुँदैन, पूजा नगर्नेको चाहिँ पूजा हुन्छ भनेदेखि चाहिँ त्यहाँ अनिष्टले बास गर्छ। अब हाम्रो अनिष्टको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीलाई अनिष्ट नभए कसलाई हुन्छ? अनिष्टको स्रोत त्यही हो। अब त्यसपछि हामीले इतिहास बिर्सन हुँदैन। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ नि अब यसै प्रसङ्गमा चाहिँ तपाईँहरूलाई म एउटा कुरा राख्दछु, एउटा कथा राख्दछु म। भागवत महापुराण अहिले ठाउँ ठाउँमा हुन्छ, सबैजना जानुहुन्छ, विभिन्न पार्टीका चाहिँ नि नेताहरू पनि जान्छन्, ठुला ठुला माला भिरेर पनि आएका देख्नुभएकै छ, राजा फाल्नेहरू पनि जान्छन् है, त्यहाँ गएका छन्, टिको लाउँछन्, मजाले माला भिरेर पनि आउँछन्। अब तपाईँहरूले पनि देख्नुभएको छ। त्यहाँ एउटा कथा आउँछ, सुरुमै आउँछ, त्यो चाहिँ नि धुन्धुकारीको कथा हो। अब यसलाई चाहिँ म विस्तारपूर्वक भन्दिनँ, मैले भन्न खोजेको कुरा मात्रै भन्छु। आत्मदेव ब्राह्मणको चाहिँ नि छोरा थिए धुन्धुकारी। त्यो धुन्धुकारीको जन्मको कथा पनि छ, लामो छ। अनि धुन्धुकारीले के गर्यो भन्दाखेरि बढ्दै गयो, अनि त्यसपछिबाट उसको चाहिँ नराम्रो सङ्गत भयो, मदिरापान गर्ने, त्यसपछिबाट वेश्यावृत्ति गर्ने, त्यसको लागि धेरै धन सम्पत्ति खर्च हुने भयो। बाबुआमासँग माग्थ्यो, बाबुआमाले चाहिँ नि दुःख गरेर कमाएको आर्जन गरेको सम्पत्ति अब त्यस्तो वेश्यावृत्ति गर्न जाँड रक्सी खान दिने सम्पत्ति त हुँदैन थियो, दिएनन्। नदिएपछि उसले थर्काउने, चोर्ने, धम्क्याउने, कुटपिट गर्ने गरेर पनि सम्पत्ति चोर्यो। अनि त्यहाँबाट उसले मोजमस्ती गर्यो। त्यति गर्दाखेरि पनि के भयो भन्दाखेरि ठिकै थियो, बाबाआमा बसिरहेका थिए। अनि आफू खुसी गर्न नपाएपछि धुन्धुकारीले चाहिँ नि आफ्ना बाबाआमालाई घरबाट गलत्याएर निकालिदियो। अब यहाँ के छ भन्दाखेरि चाहिँ नि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अनि पछि त्यो के भयो, मातापिताले चाहिँ नि भगवान्को अब नाम स्मरण गरे मुक्ति भए। धुन्धुकारीले चाहिँ नि अब वेश्यावृत्ति गर्ने, मदिरापान गर्ने, उसको चाहिँ नि दुर्गति हुनु नै थियो, दुर्गति भयो। पछि ठुलो पिचास भएर निस्कियो। अहिले पनि देखिहाल्नुभयो हाम्रो देशका नेताहरूले चाहिँ नि पहिला पनि तपाईँले सुन्नुभयो, पम्फा ठकुरी के के भन्थे, स्विजरल्यान्डमा चाहिँ नि 100 अरब डलर छ, सबैलाई चाहिँ एक एक अरब, एक एक करोड डलर पैसामा भाग लगाउन पाइन्छ, एक एक बिघा जग्गा भनेर हामीलाई भाषण गर्दै गाउँ गाउँ आउँथे। त्यसपछिबाट उनीहरूले त पायो होला, एक करोड भाग पायो होला, तपाईँ हामीले पायो कि पाएनौँ? अनि के भयो भन्दाखेरि त्यो कुरो छोडिदिउँ। त्यसपछिबाट के भयो भन्दाखेरि चाहिँ नि धुन्धुकारीले बाउलाई बाउआमासँग कसैको असहमति हुनसक्छ, संसारमा सबैको एउटै मन हुँदैन। बाउआमासँग असहमति हुन्छ भनेदेखि छोराछोरीले घर छोडेर आफू हिँड्नुपर्छ, बाउआमालाई घरबाट निकाल्न हुँदैन। बाउआमालाई घरबाट निकालियो भने के हो? त्यो धुन्धुकारी हो। पछि के भयो? आत्मदेवको के भयो? न घर रह्यो, न सम्पत्ति रह्यो, न आफ्नो जीवन रह्यो, केही पनि नरहे पनि बाउलाई के हुन्थ्यो, सन्तानले आफ्नो घर जोगाइदिएको भए त चित्त बुझाएर बस्थ्यो बिचरा, घर पनि रहेन। त्यसलाई पनि वेश्याहरूले मारे, नष्ट भ्रष्ट भयो, त्यो पिचास भयो, केही पनि रहेन। अहिले पनि देख्नुभयो विभिन्न वेश्यापुत्रहरूले चाहिँ नि राष्ट्रपितालाई चाहिँ नि के छ भन्दाखेरि गद्दीबाट राजदरबारबाट निकाले। त्यसपछिबाट यहाँ चाहिँ नि राज्यका मुख्य चाहिँ नि आर्थिक स्रोतहरू चाहिँ दोहन गरेका छन्। यहाँ चाहिँ नि राष्ट्र बैङ्कको गभर्नर, त्यसपछिबाट अर्थ मन्त्रालय, त्रिभुवन विमानस्थल, अनि त्यसपछिबाट भन्सार कार्यालयहरू यिनीहरूको वेश्यापुत्रहरूको नाममा भागबन्डामा चलेको छ। आफ्नो भाग पायो भने यिनीहरू मिलेर खान्छन्, भाग पाएनन् भने के गर्छन्, एक आपसमा मारामार गर्छन्। तपाईँ हामीले देखेकै छ। राष्ट्रपितालाई बाउलाई दरबारबाट गलत्याइदिएको कारण के थियो तपाईँले बुझिहाल्नुभयो। त्यसपछिबाट के भयो भन्दाखेरि अब तपाईँ हामी चाहिँ नि धुन्धुकारीहरूको पछि लागेर चाहिँ नि पिचास भएर चाहिँ नि आफ्नो घरहरू धन सम्पत्तिहरू सबै नष्ट गर्ने कि अब चाहिँ नि राष्ट्रपितालाई चाहिँ नि फेरि दरबारमा ल्याएर अब धुन्धुकारीको बाटो छोडेर गोकर्णको बाटो हिँड्ने। अब त्यसै कारणबाट तपाईँहरूले भागवतको कथा सुन्नुभएको छ, बुझ्नुभएको हुनाले मैले छोटकरीमा भने। त्यसै कारणबाट अब अपराधी ग्याङहरू धुन्धुकारीहरूलाई छोडेर अब हामीले चाहिँ नि आफ्नो गल्ती महसुस गरेर मैले पनि यी धुन्धुकारीहरूलाई भोट हालेँ, यिनीहरूको चाहिँ पछि पनि लाएँ, मैले गल्ती महसुस गरेँ, तपाईँ हामी सबैले गल्ती महसुस गर्नु पर्यो। अब बाउलाई घरबाट निकालेर धुन्धुकारी हुने कि त्यो बाउलाई घरमा राखेर बाउको सेवा गरेर त्यसपछिबाट राष्ट्र र राजमुकुटको सेवा गरेर आफ्नो घरको रक्षा गर्ने हो, तपाईँ हाम्रो हातमा छ। त्यसै कारणबाट अब छिटै ढिलो भएको छ। धुन्धुकारीहरूले चाहिँ नि अब यो सबै नष्टहरू धन सम्पत्तिहरू नष्ट गरेर उनीहरू पनि पिचास हुन्छन्, हामी पनि पिचास हुने, त्यसपछिबाट हाम्रो अस्तित्व पनि रहँदैन। बचेखुचेको चाहिँ नि अरू विदेशीहरूले आएर खान्छ, लुटेर लैजान्छ। त्यसै कारणबाट हामी सबैले बेलामा सचेत भएर राष्ट्र निर्मातालाई चाहिँ नि उचित सम्मानका साथमा राखौँ र नेपाललाई गुलाम हुन, नेपाल देशलाई चाहिँ नि गुलाम हुनबाट जोगाएर नेपाल राष्ट्र सार्वभौम राष्ट्र भएर कतिपयले चाहिँ नि यसो सामाजिक सञ्जालहरूमा लेखेको देखिएको छ, म राजाको रैती हुन्छु बरु पनि भनेका हुन्छन्, त्यो होइन। हामी सार्वभौम नेपाल राष्ट्रका चाहिँ नि नागरिक हौँ। यो नागरिक भन्ने जुन अधिकारहरू हामीलाई चाहिँ नि यो गौरवमय चाहिँ नि इतिहासहरू हामीलाई प्रदान गर्नुभएको छ, यो राष्ट्रपिता बडा महाराज राज पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो। उहाँले चाहिँ नि भगवान् शिव र पार्वती अथवा गुरु गोरखनाथ र गोरखकालीको आशीर्वादबाट यो उहाँहरूले गर्नुभएको हो। त्यसै कारणबाट हजुर हामीहरू सबै मिलेर धुन्धुकारी वेश्यापुत्र धुन्धुकारीहरूलाई छोडेर अब हामीले चाहिँ नि गोकर्णको बाटो रोजेर हामीले हाम्रो राष्ट्रको संरक्षण गर्ने बेला आएको छ र त्यसमा हामी सबै नेपाली नागरिकहरू विदेशी गुलामहरू हुन छोडेर राष्ट्र निर्माणको मार्गमा अगाडि बढौँ र यसमा जो जो जोडिँदै आउनुभएको छ त्यसमा चाहिँ एकबद्ध भएर जाउँ। पार्टीहरूभन्दा पनि सम्पूर्ण नागरिकहरू एकजुट हुनुपर्दछ। राष्ट्र नरहे हामी रहँदैनौँ र यति भन्दै म आजको चाहिँ नि आफ्नो भनाइहरू यति राख्दछु। हरिओम तत्सत्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।